Hello friends, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको मेरो ब्लग रहनेछ त्यही खार्साकानी चोकमा रहेको रोयल युनिक कृषि फार्म, जहाँ चाहिँ एक युवा उद्यमी रोयल भाइले चाहिँ नेपालमै केही गर्न सकिन्छ भनेर चाहिँ कृषि फार्म सञ्चालन गर्दै आउनुभएको छ। साथीहरू देख्न सक्नुहुन्छ, उहाँले चाहिँ लोकल कुखुरा पाल्नुको लागि एउटा व्यवस्थित खोर बनाउनु भएको छ। र लोकल कुखुरालाई चरनको लागि खोरको उत्तरपट्टिको साइडमा यहाँनिर चरन क्षेत्र भनेर एउटा तपाईँको जालीको कम्पाउन्ड लगाएर चाहिँ चरन क्षेत्र बनाउनु भएको छ। अब हामी let's see उहाँको खोर हेरौँ, भित्र खोरको व्यवस्थापन कसरी गर्नुभएको छ, के छ। हामी चाहिँ अब खोरको अवलोकन गर्नेछौँ। अरे रे रे रे, वाह वाह वाह, देख्न सक्नुहुन्छ है कति मजाले कुखुराहरू दाना खाइरहेछन्। उहाँले दाना खानको लागि एकदम आधुनिक तरिकाले पाइपलाई काटेर यी दुईपट्टि कोठाहरू छन्, अगाडिपट्टि पनि सिधा एउटा कोठा देख्न सकिन्छ। गरे केही हुँदैन, के हुँदैन, लगनशीलता मेहनत चाहिँ हुनु पर्यो। नेपालभित्रै के गर्न सकिन्छ, मजाले गर्न सकिन्छ भनेर चाहिँ उहाँले एउटा उदाहरणीय कामको लागि यसरी लोकल चल्ला चाहिँ आफै ल्याएर, किनेर ल्याएर हुर्काएर यहाँ लोकल कुखुरा पालन गर्नुभएको छ। यहाँ यी लोकल कुखुराको लागि अन्डा पार्नलाई यो ठाउँ बनाइदिनु भएको छ। यसरी कुखुराहरू यहाँ अन्डा पारेर बसिरहेका छन्, देख्न सक्नुहुन्छ। यहाँ एक कोठा कोठा बनाइदिनु भएको छ। यो कोठामा यहाँ देख्न सक्नुहुन्छ है कुखुराहरू आउँछन्, यसरी अन्डा पार्छन् अनि बेलुका अन्डा टिप्ने राख्ने। त्यस पछाडि आफ्नै ह्याचरी मेसिन छ, ह्याचरी मेसिनमा चाहिँ अन्डा हाल्ने अनि कसैलाई चाहिन्छ भने यहीँको पूर्वेली लोकल प्योर चल्लाहरू चाहिँ उहाँले यहीँबाट बेच्ने गर्नुहुन्छ, यहाँबाट सप्लाई गर्नुहुन्छ। देख्न सक्नुहुन्छ यसरी उनीहरूलाई ए हेर्नु अन्डा पारिरहेछन्, अन्डा झारिरहेछन् भुइँमा। उनीहरूलाई बस्नको लागि यहाँनिर यसरी एउटा ठाउँको चाहिँ निर्माण गरिदिनु भएको छ। कुखुराहरूलाई स्ट्रेस नहोस्, तनाव फिल नहोस् भन्नको लागि बाहिरतिर चरन क्षेत्र बनाउनु भएको छ। यी यसरी ठाउँ ठाउँमा सानसाना पालहरू बनाउनु भएको छ। पालबाट कुखुराहरू बाहिर जान्छन्, आउँछन्, भित्र खोरमा बस्छन्। दाना पानीको लागि यहीँ व्यवस्था गर्नुभएको छ। देख्न सक्नुहुन्छ है अन्डा पार्नलाई कुखुराहरू बसिरहेछन्, अन्डा पार्दैछन्। करिब करिब उमेरले तपाईँको 20-22 वर्षको युवा उद्यमी जो नेपालमै केही गर्न सकिन्छ। अहिले चाहिँ हरेक सोच के छ भने गएर जे पनि गर्ने, अर्काको ठाउँमा गएर काम गर्न नलजाउने, आफ्नो ठाउँमा चाहिँ काम गर्दा कसैले केही भन्छ कि भन्ने परिपाटी छ नि, त्यो परिपाटीलाई चिर्नको लागि उहाँले आफ्नै ठाउँमा केही गर्न सकिन्छ भनेर चाहिँ उद्यमी भाइ रोयलजीले चाहिँ यसरी मजाले कुखुरा पाल्नु भएको छ। यदि हजुरहरू कसैलाई पनि लोकल कुखुरा पाल्ने सोचमा हुनुहुन्छ, लोकल कुखुराको चल्ला चाहिन्छ भने डिस्क्रिप्सनमा चाहिँ हामी नम्बर छोड्नेछौँ, हजुरले कल गरेर आफूलाई चाहिने जति चल्लाहरू लिन सक्नुहुन्छ। यहाँ बाहिर मजाले चरन क्षेत्र बनाउनु भएको छ उनीहरूलाई घुम्नको लागि। यसरी साइडमा चाहिँ हरियो घाँसपातहरू, जति पनि हाम्रो बारीका वेस्टहरू, झारपातहरू निक्लिन्छन् त्योहरू टिपेर चाहिँ यहाँ हालिदिनुहुन्छ। कमसे कम तपाईँको चारोमा केही न केही, यसको दानामा केही न केही लागत कम गर्न सकिन्छ यसो गर्दाखेरि। र कुखुरालाई पनि तनाव हुँदैन, स्ट्रेस हुँदैन, आरामले फ्री तरिकाले बाहिर घुम्न सक्छन् र कुखुराहरू फ्रेस हुन्छन् र भने जति आफूले चाहे जति अन्डाहरू त्यहाँबाट लिन सकिन्छ। यो अगाडिको ठाउँ मात्रै होइन, पछाडि पनि त्यसै गरेर उहाँले घेराबारा गरेर चाहिँ बाहिर यहाँ कुखुरालाई चरन क्षेत्र बनाउनु भएको छ। यदि हजुरहरू कसैलाई एक दिने चल्ला, हप्ता दिने चल्ला, 15 दिने चल्ला, महिना दिने चल्ला खोजिरहनु भएको छ, पाल्ने सोचमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा हाम्रो नम्बर छ, सम्पर्क गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, आफ्नै फर्मबाट उत्पादित लोकल चल्लाहरू यहाँ यसरी उहाँले ब्रुडिङ गरेर राख्नुहुन्छ। यो चाहिँ हप्ता दिनको चल्ला हो। साथै यता 3 हप्ताका चल्लाहरू छन् यहाँ। यसरी ब्रुडिङको लागि लाइटको, पानीको व्यवस्था गर्नुभएको छ उहाँले। त्यस्तै देख्न सक्नुहुन्छ यहाँ महिना दिनका चल्लाहरू छन्। यदि हुन्छ नि कसैलाई चाहिँ म एक दिने चल्ला हुर्काउन सक्दिनँ होला, सानो चल्ला कसरी बसाउने, कसरी बचाउने, दाना पानीको व्यवस्थापन कसरी गर्ने भन्ने लाग्छ भने उहाँले साइज साइजको चल्लाहरू पनि सप्लाई गर्नुहुन्छ, आफ्नै फर्मको उत्पादित चल्लाहरू। यहाँ देख्न सक्नुहुन्छ यो मजाले, कति मजाले हरियो घाँसे मैदानमा चाहिँ लोकल कुखुराहरू चलिरहेछन्। सबै थोकको व्यवस्था गरेर चाहिएको बेला उनीहरू भित्र जान सक्ने, फेरि चर्न मन लाग्दा चाहिँदाखेरि बाहिर आउन सक्ने, त्यो हिसाबले खोरमा एकदम एकदम व्यवस्थित तरिकाले उहाँले चाहिँ खोरको निर्माण गर्नुभएको छ। यी यसरी अहिले यो जाली बन्द गरिएको छ किनभने यसको ढोका अगाडिपट्टि छ। यस्तै होलहरू चाहिँ उहाँले ठाउँ ठाउँमा बनाएर राख्नु भएको छ। जस्तो देख्न सक्नुहुन्छ अगाडिपट्टि त्यसरी होलहरू बनाएर राख्नु भएको छ, जहाँबाट कुखुराहरू बाहिर निक्लिन्छन्, चर्छन्, घुम्छन्, फ्रेस हुन्छन् अनि फेरि भित्र अन्डा पार्नको लागि भित्र जान्छन्। ल त साथीहरू, आजको मेरो ब्लग रोयल युनिक कृषि फार्म सुन्दरहरैचा वार्ड नम्बर 6 गछियादेखि 3 किलोमिटर माथितिरको रह्यो। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।